नमस्कार, बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा एनटिभी प्लसको पर्दामा झंकार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु र साथमा छु म शीतल। अबको 1.5 घण्टा अर्थात् घडीमा 5 बजिसकेको छ। 6:30 बजेसम्म प्रत्यक्ष कुराकानीको लागि म उपस्थित भइसकेकी छु। तपाईँ सबैजनाले हेरेर साथ दिनुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। यदि यो समयमा हेर्न पाउनु भएन भने राति 10:30 बजे फेरि पनि हामीलाई पुनः प्रसारणको रूपमा हेरेर साथ दिनुहोला। तपाईँले बिहानको समयमा झंकार सङ्गीत संवाद हेर्दै आइरहनु भएको छ 7 बजेदेखि 8 बजेसम्म एनटिभी प्लसको पर्दामा। र यो समय भनेको झंकार लाइभ सोको हामीले सो अवधिभर एउटा जय गीत जय सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका छौँ। हामीले विभिन्न गीत सङ्गीतका कुराकानी सँगसँगै चलचित्रको क्षेत्रको कुराकानीलाई जोड्ने गर्छौँ र त्यसै गरी हास्य विधाबाट पनि अतिथिज्यूहरू हाम्रो सोमा आउने गर्नुहुन्छ। त्यसै गरी हामी विकास निर्माणका कुराहरू पनि, जुन हाम्रो देशमा अलिकति फरक तरिकाले विकास निर्माणहरू भइरहेका छन्, एउटा युवा वर्गमा समर्पित कार्यक्रम पनि हो हाम्रो। त्यसकारण त्यो सबै कुराहरू म जोड्दै जानेछु। तर आजको यो नयाँ श्रृङ्खलामा सुरुमा एउटा म्युजिक भिडियो जोड्न चाहन्छु।
टोपी लाए पनि हुन्छ, फेटा गुथे पनि हुन्छ। टोपी लाए पनि हुन्छ, फेटा गुथे पनि हुन्छ। टोपी माथि फेटा माथि, टोपी माथि फेटा माथि, नेपाल नेपाल उठे हुन्छ। नेपाल नेपाल उठे हुन्छ। नेपाल उठे हुन्छ। पहाडतिर लेखहरूमा लाली गुराँस फुलौँ नेपाली, तराईतिर फाँटहरूमा धानको बाला झुलौँ नेपाली। पहाडतिर लेखहरूमा लाली गुराँस फुलौँ नेपाली, तराईतिर फाँटहरूमा धानको बाला झुलौँ नेपाली। होली गाए पनि हुन्छ, भैली गाए पनि हुन्छ। होली गाए पनि हुन्छ, भैली गाए पनि हुन्छ। होलीसित भैलीसित, होलीसित भैलीसित, नेपाल नेपाल गाए हुन्छ। नेपाल नेपाल गाए हुन्छ। नेपाल गाए हुन्छ। मितेरी र माया गाँसेर मिलिजुली बाँचौँ नेपाली, काली भोट मधेस सिङ्गो देशमा नाचौँ नेपाली। मितेरी र माया गाँसेर मिलिजुली बाँचौँ नेपाली। मेची काली भोट मधेस सिङ्गो देशमा नाचौँ नेपाली। कौरा नाचे पनि हुन्छ, देउडा नाचे पनि हुन्छ, कौरा नाचे पनि हुन्छ, देउडा नाचे पनि हुन्छ। कौरासित देउडासित, कौरासित देउडासित नेपाल नेपाल हाँसे हुन्छ। नेपाल नेपाल हाँसे हुन्छ। टोपी लाए पनि हुन्छ, फेटा गुथे पनि हुन्छ, टोपीमाथि फेटामाथि, टोपीमाथि फेटामाथि नेपाल नेपाल उठे हुन्छ। नेपाल नेपाल उठे हुन्छ।
हामीले जे गरे पनि नेपाल उठ्नुपर्छ, हाम्रो नेपालको एउटा शान उचाइमा पुग्नुपर्छ भन्ने भावनाको गीत मैले नेपाल एल्बमबाट सुमन कुमार श्रेष्ठज्यूको आवाजमा राखिसकेकी छु। म्युजिक भिडियो पनि हेरिसक्नु भएको छ, एउटा नेपालीपन बोकेको म्युजिक भिडियो छ। हामी जय गीत जय सङ्गीतसँग अगाडि बढिरहेका छौँ र सो अवधिभर के गर्छौँ भन्ने कुरा पनि मैले भनिसकेकी छु र बारम्बार भन्दै पनि जानेछु। हामी 5 बजेदेखि 6:30 बजेसम्म सधैँ यसै समयमा प्रत्यक्ष तपाईँको माझमा आउने गर्छौँ झङ्कार लाइभ सो लिएर एनटिभी प्लसको पर्दामा। र यति बेला हेर्न पाउनु भएन भने राति 10:30 बजे पुनः प्रसारणको रूपमा हेरेर साथ दिनुहोला भनेर आग्रह गर्न चाहन्छु। आज हामी नितान्त गीत सङ्गीतको मात्रै कुरा नभएर चलचित्रको विषयमा पनि कुराकानी गर्नेछौँ र आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ कुराकानीको लागि। पछिल्लो समयमा सुगम सङ्गीततर्फबाट अत्यन्त चर्चामा पनि हुनुहुन्छ, सुमधुर स्वरका धनी गायक हुनुहुन्छ र विशेष गरी हामीले उहाँलाई प्लेब्याक सिङ्गरको रूपमा पनि बढी चिन्ने गर्छौँ। आज उहाँको आवाजमा हामी गीत पनि सुन्नेछौँ, उहाँको व्यक्तिगत जीवनको बारेमा र सङ्घर्षको बारेमा पनि हामी कुराकानी जोड्दै जानेछौँ र यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तो व्यक्ति आज हामीसँग हुनुहुन्छ, सुमधुर स्वरका धनी गायक, चितवन र सम्पूर्ण नेपालकै प्रतिनिधित्व गर्दै एउटा साङ्गीतिक फाँटमा उदाउनु भएको छ। सिङ्गर हुनुहुन्छ, गायक हुनुहुन्छ हाम्रो माझमा आज युवराज चौलागाई। यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा। युवराजजी, तपाईँलाई स्वागत छ।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
आजको यो नयाँ श्रृङ्खलामा सुरुमा त तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
Thank you.
चलचित्र प्लान्सबाट तिमी साथमा हुँदा बोलको गीतबाट बिन्दवासिनी म्युजिक अवार्डको 8औं संस्करणमा बेस्ट मेल सिङ्गर प्लेब्याक सिङ्गरको रूपमा नोमिनेट हुनुभएको छ।
हजुर हजुर
एकदमै माया गर्नुभएको छ धेरैजनाले।
हजुर, thank you. एकदमै त्यो सबैको माया पाएर नै त्यो क्याटेगोरीमा पर्न सफल भएको छु, जो एकदम खुसी छु।
माया सँगसँगै तपाईँको मेहनत पनि छ होइन?
मेहनत त गर्नु नै पर्छ, किनभने मेहनत अनि साथसाथै अरूको माया।
जस व्यस्त नै हुनुहुन्छ।
अहिले अलि व्यस्त नै छु।
ठ्याक्कै आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ रेकर्डिङ नै बढी भइरहेछ, अनि त्यसपछि अब एक दुईवटा प्रोग्रामहरू छ, धेरै जसो रेकर्डिङमै व्यस्त छु खास।
हजुर। धेरैजसो हामी एउटा प्लेब्याक सिङ्गर भनेर चिन्छौँ धेरैजनाले होइन?
हजुर
अब स्टेजको व्यस्तता पनि देखिरहेको हुन्छौँ।
हजुर,
चितवनमा जन्मेको हुर्केको एउटा ठिटो यो साङ्गीतिक फाँटमा हुन्छ नि, अब सानैदेखिको रुचि हो कि एकाएक कुनै पेसाबाट परिवर्तन गरेर एउटा छुट्टै खालको चाहना हुँदाहुँदै साङ्गीतिक फाँटमा आउनु भएको हो कि, त्यो अलिकति बताइदिनुहोस् न।
कुरा खोल्नै पर्ने भएन।
किन नखुलाउ जस्तो लागेको थियो?
होइन होइन, आफ्नो सत्य कुरा बोल्नुपर्छ।
यहाँ त सत्य बोल्नुपर्छ, लाइभ हेरिराख्नु भएको छ सबैले।
सत्य जहाँ पनि म सत्य बोल्छु, मनदेखि बोल्छु होइन। पहिला चाहिँ म मार्सल आर्ट तेक्वान्दोमा थिएँ,
भनेपछि फाइट खतरा जान्छ।
किक र बक्सिङको कुराहरू होइन।
हजुर,
अनि त्यसपछि अचानक अब लाइफले त्यही अघि मैले भाग्य चान्स हुन्छ नि, कोहीले सोचेको कुरा पुग्दैन, कोहीले नसोचेको कुरा हुन्छ होइन।
हो।
नाच्ने गाउने त म पहिले सानैदेखि गर्थेँ होइन, नाच्थेँ पनि।
एउटा सिङ्गर भन्दा भन्दै डान्सर पनि हो तपाईँ?
अब तर एउटा भिडियो आउँदैछ होइन, अब मैले कति न्याय गर्न सक्छु, त्यो बाँकी नै छ हेर्नलाई, डान्सिङ गीत छ।
नाच्ने कुरा जोडियो त्यसकारण।
र त्यही हो, अब यो साङ्गीतिक उसमा आउनुभन्दा अगाडि म मार्सल आर्टमा चाहिँ थिएँ, आबद्ध थिएँ, तेक्वान्दोमा चाहिँ आबद्ध थिएँ।
हजुर,
अनि त्यसमा ब्ल्याक बेल्ट गरेँ। त्यसपछि अनि अचानक हुन्छ नि अब यो गाउने त नसोचेको भन्दा पनि आफूलाई म यस्तो बन्छु भन्ने त लाग्थ्यो, तर पनि होला जस्तो चाहिँ थिएन क्या।
नसोचेको भयो।
अनि त्यही साथीभाइहरूको सर सपोर्ट, स्कुलबाट चाहिँ मलाई गर्ने टिचरहरूको सहयोग, सपोर्ट होइन, विभिन्न प्रोग्रामहरूमा मैले भाग लिन्थेँ।
हजुर, सानैदेखि
त्यहाँबाट पनि एउटा चाहिँ धेरै सानै होइन, जस अब 12-14 वर्ष अगाडिदेखि सानोमा चाहिँ म नाच्ने गर्थेँ खास।
जस अलिकति बुझ्ने भइसकेपछि राम्रो नाच्नुहुन्छ त्यसो भए त।
खै अलिअलि नाच्दैन
भिडियोबाट थाहा हुन्छ, यहाँ नाच्नु मिल्दैन।
त्यही हो। अब म्युजिकमा आउनुभन्दा अगाडि म मार्सल आर्टमा थिएँ, अब म्युजिकमा यो उसमा छु होइन।
साथीभाइको सपोर्ट भन्नुभयो, स्कुलको सपोर्ट भन्नुभयो, अनि परिवारको सपोर्ट कस्तो थियो त?
परिवारको त एकदमै फुल्ली, मैले अघि सुरुमा परिवारको लिनुपर्ने, पहिला म अरूलाई नजिक ल्याएर म आफ्नो त आफ्नो छँदैछ नि भन्ने हिसाबले।
त्यो त साथीको कुरा निकाल्नुभयो भनेपछि साथीले एउटा एक खालको उक्साएर परिवारको चाहना नहुँदा नहुँदै आउनु भएको कि भन्ने पनि हुन्छ नि त फेरि।
होइन होइन, कस्तो भने मेरो स्वर चाहिँ भनौँ न पहिले सानोदेखि घरमा पनि सबैलाई थाहा हुन्छ नि त, केटोले गीत गाउँछ भन्ने त त्यो घरमा सबैलाई थाहा हुन्छ।
हो,
अनि साथीभाइहरूलाई पनि यसो चाहिँ गुनगुनाउँदा होइन, प्रोग्रामहरूमा गाउँदाखेरि, स्कुलमा टिफिनमा चाहिँ ग्यादरिङ गर्दाखेरि त्यो हिसाबले पनि मलाई अलिक सपोर्ट भएको हो होइन।
हजुर।
घरमा चाहिँ मलाई फुल्ली सपोर्ट छ। मेरो आमाले एकदमै एकदमै सपोर्ट गर्नुभयो, कहिले पनि मलाई चाहिँ यो नगर भनेर भन्नु भएन। मलाई एउटा संस्कार मात्रै सिकाउनु भएको छ, त्यो संस्कार मैले लिएको छु होइन। कहिले यो गर यो नगर भनेर उहाँले भन्नुभएको छैन मलाई।
भनेपछि म्युजिक क्यारियरमा आइडल पर्सन भनेको आमा हुनुहुन्छ।
मेरो फर्स्टमा त आमा हो, अनि मेरो दाइ, अनि मेरो भाइ होइन, मेरो कान्छो भाइ पनि छ अर्जुन, मेरो माइला दाइ, जेठो दाइ होइन, हामी चार दाजुभाइ हो, 3 दिदीबहिनी, सबैको सपोर्ट छ।
हजुर हजुर, सबैको सपोर्ट छ।
हजुर
जस्तै सानो सानोमा अब आफ्नो एल्बम त हुँदैन, गीत गुनगुनाउने क्रममा कस्तो गीतहरू गुनगुनाउनुहुन्थ्यो?
हजुर। पहिला पहिला त्यही पुरानै गीतहरू जस्तो अब गजलहरू भयो होइन, हिन्दी गजलहरू भयो, नेपाली गजल भयो। मलाई विशेष गरी नारायण गोपाल ज्यू, स्वर सम्राट नारायण गोपालज्यू, अनि त्यसपछि हाम्रो भक्तराज आचार्यज्यू होइन, उहाँहरूको, अनि फत्तेमान राज भण्डारीज्यू, योगेश वैद्यज्यू होइन, मेलोडियस भोकल हाम्रो प्रेमध्वज प्रधानज्यू, उहाँहरूको म्याक्सिमम् गीत गाउँथेँ मैले।
हजुर, हजुर
अब यङको पनि गाउँथेँ, जस्तो अब रामकृष्ण दाईको पनि गाएको हो, न अब छाती फुलाएर भन्नुपर्दा, किनभने मलाई एकदम रामकृष्ण दाई एकदमै मनपर्छ होइन।
हजुर, हजुर।
प्राय सबैको गीत गाउँथेँ मैले।
जस्तै सुरुको बेलामा अब एकदम हुन्छ नि अग्रज कलाकारहरूको गीत गुनगुनाउँदै अगाडि बढ्नुभयो होइन, यति बेला मैले कुनै एकजना अग्रज कलाकारको एउटा गीत गाएर सुनाउनुहोस् भन्यो भने सुनाउन सक्नुहुन्छ?
एक लाइन भए नि सुनाउँछु। फत्तेमान राज भण्डारीज्यूको चाहिँ हल्का एक लाइन, माफ पाऊँ।
हुन्छ।
अब धुरन्धर व्यक्तिको गीत गाउँदाखेरि पहिल्यै डर लाग्छ कि। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन।
वाह, तिम्रो माया मार्नै सकिन। यसरी अग्रजको गीत गुनगुनाउँदै जाँदा त्यो बेला जुन समय थियो तपाईँको भर्खर मात्रै सुरु गर्नुभएको थियो, त्यति बेला उहाँहरूसँग भेट हुन्थ्यो कतै?
त्यतिखेर अब फर्स्ट टाइममा त कसरी भेट हुनु होइन, तर पछि आएर म उहाँसँग हाम्रो आदरणीय मेरो एकदमै नजिकको दाई राजु सिंह दाईबाट चाहिँ मैले उहाँलाई भेट्ने मौका पाएको थिएँ। उहाँको घरमै गएको थिएँ म। मलाई एकदमै मनपर्ने चाहिँ सिङ्गर हुनुहुन्छ उहाँ, सङ्गीतकार हुनुहुन्छ। त्यो भेट्दाखेरि आफूलाई एकदम हुन्छ नि गर्व,
एकदमै खुसी लाग्थ्यो। जस मन फुरुङ्ग हुने, एक खालको जाँगर आउने, जोस आउने, अब मैले केही गर्नुपर्छ भन्ने आउँथ्यो। जस्तै चितवनमा रहँदा त सानोमा स्कुलमा गाउने कुरा जोड्नुभयो, साथीभाइसँग हिँड्दा गाउने कुरा गर्नुभयो होइन?
हजुर।
अनि त्यसपछि त्यहीँ रहेर नै अलिकति आफूलाई निरन्तरता दिनुभयो कि त्यसपछि अरू ठाउँमा कतै लाग्नुभयो कि काठमाडौँमै सीमित हुनुभयो कि के गर्नुभयो?
हजुर, म चाहिँ काठमाडौँ आएँ अनि त्यसपछि म्युजिकलाई नै 58 59 हो सायद, त्यस्तो 58 हो जस्तो लाग्छ।
भनेपछि सङ्घर्ष लामो नै रहेछ।
धेरै लामो छ। अनि यहाँ आएँ अनि इलाहाबादको कोर्स गरेँ, सङ्गीत सिकेँ। मेरो श्याम सुन्दर आचार्यज्यू अनि राम सिटौलाज्यूसँग चाहिँ मैले म्युजिक सिकेँ।
भनेपछि सुरुको रहर, त्यसपछि सिकेर बल्ल यो फिल्डमा आउनुभयो पछि।
हजुर, खास त एकैचोटि गायक बन्ने भन्ने हिसाबले आयो,
तर एकैचोटि गाउँछु एकैचोटि हिट हुन्छु भन्ने थियो।
यस्तो हो, एउटा भ्रम हुन्छ मान्छे जो कसैलाई पनि नयाँ, अहिले अब म अहिले नयाँ पिँढीलाई पनि सुनाउन चाहन्छु होइन, आफ्नो अनुभव होइन। फर्स्टमा चाहिँ के हुन्छ भने काठमाडौँ गइन्छ, अब चाहिँ गीत गाएर हिरो बनिन्छ होइन, हिट मसँग छँदैछ स्वर, यतिको स्वरले त म देश खान्छु भन्ने एउटा एक किसिमको भ्रम हुन्छ त्यो होइन,
त्यो हामी पालिरहेका
हुन्छौँ। अनि त्यस्तो पनि नभएको होइन मलाई होइन, त्यो थियो। आइसकेपछि म कहाँनिर रहेछु, कुन ठाउँमा रहेछु, यो म्युजिक इन्डस्ट्रीमा चाहिँ मैले अब कति सिक्नुपर्छ या नसिकन लाग्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहीँ आइसकेपछि बल्ल थाहा भयो। अनि
सिक्दै जाँदा मसँग भएको क्यापेसिटी कति र आफूले सिक्नुपर्ने कति भन्ने कुरा छर्लङ्ग भयो।
छर्लङ्गै। त्यही त मैले अहिले अब नयाँ पिँढीलाई मैले यो मेरो आफ्नो अनुभव बाँडिरहेको छु। अनि त्यसपछि सिकेपछि अनि बल्ल मैले 5 वर्ष सिकिसकेपछि चाहिँ बल्ल एउटा गीत रेकर्ड गरेँ मैले।
अहिले पछिल्लो समयमा त थुप्रै गीतहरू हिट छन्, मनको दाग जस्ता।
अहिले त्यही त हो नि, हरेक शब्द, मनको दाग, अनि त्यसपछि अहिले नयाँ भिडियो आइरहेछ आँखाभित्र भन्ने।
5 वर्ष सिकेपछिको सुरुको गीत कुन थियो?
फर्स्टको साँझ पख जब सम्झनामा किन आउनु भन्ने थियो होइन, त्यो पनि अलिकति मेलोडियस नै सेमी क्लासिक गीत थियो होइन।
हजुर
त्यतिखेर अलिकति हुन्छ नि कमर्सियल बेसको गीतहरू बढी आइरहेको थियो। मैले चाहिँ रिस्क लिएर नै अब यत्रो सिकेको छु, मेलोडियस गीत नै अगाडि ल्याउनुपर्छ, क्वालिटीयुक्त गीत अलिकति त्यस्तो टाइपकै गीत पछि मलाई चाहिँ बचाउँछ भन्ने हिसाबले त्यो अलिकति सेमी क्लासिक गीत र अलिकति भावपूर्ण टाइपको गीत थियो।
त्यसरी सिकिसकेपछि त्यो आफ्नै एल्बममा समावेश गर्नुभएको थियो कि कसैको आग्रहमा अर्को गीत गाउनुभएको थियो कि के थियो त्यति बेला?
अब आग्रह भन्दा नि अब सबैको हुन्छ नि दाजुभाइहरूको एउटा चाहिँ सपोर्ट होइन, सिक्नुपर्छ भन्ने पनि थियो। र मलाई पनि पछि आएर के लाग्यो भने एकैचोटि मैले एल्बम निकालेँ भने त मैले केही नै जानेको छैन होइन,
सिक्ने क्रममा हुनुहुन्थ्यो।
एउटा अब लकले एउटा गीत चल्छ होला, चलेको पनि छ कतिपय साथीहरू अथवा कतिपय अग्रज दाईहरूको पनि फर्स्टमा आउने बित्तिकै गीत गर्दाखेरि त्यो गीतहरू सुपर डुपर हिट भएको पनि देखाएको छु। र त्यसपछि चाहिँ सस्टेन्स चाहिँ केले गर्ने भन्ने कुरा आउँछ होइन। हिट हुनु पछाडि चाहिँ पीडा कतिको पीडा हुन्छ कि सुखदायी हुन्छ कि भन्ने कुरा।
भनेपछि युवराजजीको जीवनमा पनि पीडा पनि छ।
अनि पीडा त मेरो मात्रै होइन, मलाई लाग्छ जन्मिसकेपछि मानिस त्यो पीडा र खुसीले मिश्रण भएको हुन्छ होइन,
समान तरिकाले
अघि बढ्ने हो। कोहीलाई बढी दुःख होला एक टाइम, तर त्यो बढी दुःख भइसकेपछि फेरि बढी दुःख भएको मान्छेलाई नै पछि फेरि बढी नै सुख पाउने हो कि हैन।
यति बेला हामी झङ्कार लाइभ सोमा सुख र दुःखका कुराहरू जोडिरहेका छौँ र हाम्रो उद्देश्य पनि तपाईँहरूले यति बेला हेरिरहनु भएको छ, जसले एउटा साङ्गीतिक क्षेत्रमा मैले पनि केही गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। युवराजजीको कुराकानी राम्रोसँग सुन्नुहोला, कस्तो दुःख र कष्टहरू हुन्छ एउटा जुनसुकै फिल्डमा अगाडि बढ्दा भन्ने कुरा, र विशेष गरी हामी गीत सङ्गीतको कुराकानी जोडिरहेका छौँ। यति बेला हामी एउटा म्युजिक भिडियो जोड्छौँ, त्यसपछि कुराकानी त निरन्तर भइरहनेछ।
मनको दाग आँसुले धुने गर्छु म सधैँ, मनको दाग आँसुले धुने गर्छु म सधैँ।
जब तिम्रो याद आउँछ रुने गर्छु म सधैँ।
मनको दाग आँसुले धुने गर्छु म सधैँ। खाएको छु चोट मैले तिम्रो मायामा, कहाँ देख्यो खोट तिमीले मेरो मायामा।
त्यति माया गर्दा पनि कहाँ चुकेमा, तिम्रो हर प्रहरमा दुख्नु दुखेमा।
मनको दाग आँसुले धुने गर्छु म सधैँ।
म्युजिक भिडियो हेरिसक्नु भएको छ। मैले यो नयाँ श्रृङ्खलामा म्युजिक भिडियो जोडिसकेकी छु र कसको म्युजिक भिडियो भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ होला। यदि थाहा पाउनु भएको छैन भने मैले उहाँको नाम बारम्बार लिने नै छु, सो अवधिभर नै नाम लिन्छु। तपाईँले सुनिसक्नुभयो एकदमै सुमधुर आवाज अनुष्का पाठक र विशेष गरी आज हामीसँग युवराज चौलागाईज्यू हुनुहुन्छ। अत्यन्त चर्चित गायक, पछिल्लो समयको नायक भन्दा पनि फरक नपर्ने जस्तो हुनुहुन्छ। तपाईँले म्युजिक भिडियोमा पनि देखिसक्नु भएको छ। उहाँ छमछमी नाच्न पनि सक्ने, गाउन पनि सक्ने, एक्टिङ पनि उत्तिकै राम्रो, मल्टी ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ। युवराजजी, हेर्नुभयो म्युजिक भिडियो?
वाह,
हेर्नुभयो?
नजरै कति राम्रो के,
मान्छे राम्रै छु त छैन?
मान्छे त धेरै राम्रो हुनुहुन्छ नि।
हजुर झन् ह्यान्डसम, फिल्ममा अफर आएन गीत गाउनलाई त एकदम व्यस्त हुनुहुन्छ त।
मैले चाहिँ विचार गरिरहेको छु तपाईँलाई के मोडल राख्ने हो कि भनेर।
झ्याप्पै भन्न सक्नुहुन्न? ल डन भन्ने, डन भनिदिँदा के हुन्थ्यो त?
डन डन।
राम्रो, एकदमै मन छुने खालको छ। हामी धेरै जसो झङ्कार लाइभ सोमा राखिरहेको हुन्छौँ। फेरि तपाईँलाई यहाँ भएको भएर चाहिँ फुरुक्क चाहिँ पारे होइन है मैले।
होइन, तपाईँ राम्रै हुनुहुन्छ।
अनि यसरी व्यस्तता बढिरहेछ होइन, विशेष गरी प्लेब्याक सिङ्गर भनेर हामी चिन्छौँ, धेरैले भन्नुहुन्छ, धेरै चलचित्रमा पनि गीत गाउनुभयो। जस्तो पहिलो एल्बमको कुराकानी गऱ्यौँ हामीले, त्यो सुरुको स्टार्टिङ फेजमा दुःख पीडाको कुरा अलिकति सेयर गरौँ, किन भन्दा यति बेला लाइभ हेरिराख्नु भएको छ दर्शक श्रोताले होइन, हामी पनि युवराज जस्तै बन्न पाए हुन्थ्यो भन्ने सपना बोकेको धेरै हुनुहुन्छ होला, त्यस कारण सेयर गरिदिनुहोस्।
हजुर। अब मलाई चाहिँ कस्तो भने यो दुःख सुख भने अघि भने नि, सबै मान्छेले दुःख भोग्छ, त्यो मैले पनि भोगेको छु। जस्तो मेरो फिल्डमा पनि मेरो अग्रजहरूले जति दुःख भोग्नु भएको छ त्यति भोगेको छैन होला, तर त्यसको अलिकति कम चाहिँ मैले भोगेको छु कि होइन।
हजुर।
मैले भन्नु खोजेँ समग्र म यस्तो गरेँ उस्तो गरेँ म बिजोग भएँ भन्नुभन्दा पनि त्यो बेलामा अलिकति मिडिया कम होइन, अनि यो अनलाइनहरू त थिएन, अनि त्यो हिसाबले पनि मान्छेसँग
हो, पहिला थिएन, प्रविधिको कारणले पनि दुःख हुन्थ्यो।
प्रविधिको कारणले गर्दाखेरि पनि एकदम धेरै नै गाह्रो हुन्थ्यो। र अब भनौँ न त्यतिखेर कम्पनीमा गीत निक्लिनु ठुलो कुरा थियो होइन, एउटा एल्बम बनाउनलाई पनि ठुलै कुरा थियो।
हो
र अब प्रत्येक अब कतिपय सङ्गीतकारहरूसँग कसरी काम लिने होइन,
हो,
भनौँ न सङ्गीतकारहरूको अफिसमा जानलाई पनि गाह्रो होइन, काम लिन गाह्रो, धेरै कुराहरू छ। यो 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 अर्कै गाह्रो हो। अब आफ्नो व्यक्तिगत भनौँ न भोगेको पीडाहरू पनि मैले त्यो सुरु सुरुमा अब काठमाडौँमा अननोन, अब मेरो घरमा त्यो पनि थियो होइन।
कहाँ जाने के गर्ने होइन, हो,
र म्युजिकमा चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिकको कोही पनि हुनुहुन्न होइन, त्यसले गर्दाखेरि म एक्लै भिड्न पर्यो। त्यस कारणले पनि सबै कुराहरू चाहिँ मिक्स म्याक्समा चाहिँ अलिकति पीडादायी नै थियो।
सबै कुरा आफै म्यानेज गर्नु पर्यो।
त्यही पीडाले गर्दाखेरि अहिले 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 मलाई त्यो होइन, मलाई त्यो त्यतिखेरको त्यो दुःख सम्झिँदाखेरि जस्तो तपाईँहरूले मलाई भन्नुहुन्छ अनि मलाई आफैलाई एकदम कस्तो मजा लाग्छ क्या त्यो सुन्दा होइन, आफूले भन्न पाउँदा मलाई त एकदम मिठो लाग्छ।
एकदमै स्ट्रङ हुँदै जानुभएको छ। किन भन्दा त्यही दुःखले नै सिकायो नि त धेरै कुरा, त्यो कारणले पनि त्यो दुःखलाई त प्यारो मान्नु पर्यो होइन।
हजुर, त्यही एकदमै म प्रत्येक इन्टरभ्यूमा भन्छु कि एकदम त्यो दुःखको पल थियो भन्नुभन्दा पनि त्यो दुःखको पल अहिले कति मिठो लागिरहेछ भने जस्तो त्यसरी भन्छु।
हो, त्यति बेला काठमाडौँमा आइसकेपछि होइन, अब काम गर्नको लागि वातावरण सहज थिएन होला, प्रविधिको कुराहरू पनि छ। एउटा गीत सङ्गीतलाई मात्रै बढी केन्द्रित हुनुभएको थियो कि त्यो बाहेक अरू केही पेसा पनि थियो कि, केही गर्नुभएको थियो कि?
हजुर। अब सुरुमा चाहिँ 1-1.5 वर्ष चाहिँ म त्यत्तिकै म्युजिक सुरुमा सिक्न थालेँ। त्यसपछि के बुझ्नै समय लाग्यो होइन, मान्छेसँग अलिअलि चिनजान गर्ने समय लाग्यो।
बुझ्नै समय लाग्यो। हो।
त्यसपछि चाहिँ मैले के गर्नुपर्छ भन्ने हिसाबले एउटा भेजिटेरियन फास्ट फुड चाहिँ मैले खोलेँ आफैले।
भनेपछि खानेकुरामा बढी रुचि पनि छ आफूलाई?
म खानेकुरा एकदम मलाई मनपर्छ।
सबैलाई हुन्छ।
अनि मैले मेरो आफ्नो दाइ माइला दाइलाई चाहिँ एउटा चाहिँ म यसो गर्छु भनेर चाहिँ एउटा काम गर्छु म भनेर मैले सल्लाह गरेँ।
हजुर।
अनि उहाँले मलाई सपोर्ट गर्नुभयो। त्यतिखेर फास्ट फुड राखेँ अनि मलाई त्यो फास्ट फुडले राम्रो चल्यो कि होइन,
आहा, जस एउटा आर्थिक उसमा सपोर्ट भयो।
आर्थिक सपोर्ट भयो। अब त्यो एउटा भगवान्ले हुन्छ नि एउटा चाहना राख्नु, आँट्नु अनि म पुऱ्याउँछु भन्नुहुन्छ अरे होइन, त्यो हिसाबले पनि त्यो राम्रो भएको होला।
त आँट म पुऱ्याउँछु, म पुऱ्याउँछु। हजुर।
त्यो बेलामा मलाई मेरो माइला दाई विष्णु दाईले धेरै सपोर्ट गर्नुभयो। अनि
भनेपछि फास्ट फुड पनि चलाउनु भयो र गीत सङ्गीतमा पनि निरन्तर अगाडि बढ्नुभयो।
दुइटै मिलाएर लगिरहेको थिएँ, तर मलाई चाहिँ कता कता त्यो एक दुई दिन मैले छोड्नु पर्दा अनि मलाई ला मैले आज यो छुट्याएँ, आज यो मैले सङ्गीतको एउटा कोर्स मैले यो छुट्याएँ, आज मैले यस्तो गर्न पाइनँ।
आहा, भनेपछि सङ्गीतको लत लागिसकेको थियो,
अनि मलाई कतै मैले अब म्युजिक पो छोड्नु पर्ने हो कि यो व्यवसायमा लागिसकेपछि त भन्ने मलाई लागिरहन्थ्यो होइन, चिन्ता।
एक खालको चिन्ता।
अनि त्यसपछि 1.5 वर्ष लगभग गरेँ, त्यसपछि मैले त्यो होटल बेचिदिएँ कि मलाई अलिकति हुन्छ नि।
भनेपछि आफ्नो रहरको होइन एउटा झुकाव भनेपछि त्यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि हामी जान्दैछौँ हजुरबाट।
हजुर एकदमै म त
जस्तै पहिलो एल्बमको कुराकानी गरौँ, हामी 5 वर्ष सिकेपछि गर्नुभयो होइन, त्यसको व्यावसायिक सफलता प्रतिक्रिया कस्तो पाउनु भएको थियो?
हजुर 5 वर्ष पछाडि चाहिँ एल्बम गरियो होइन। अनि त्यो एल्बम गर्दाखेरि सबै सङ्गीतकारहरूको एकदम सपोर्ट राम्रै थियो, सबैले मलाई एकदमै राम्रो चाहिँ सपोर्ट गर्नुभयो।
हजुर।
हाम्रो राजु सिंह दाईले धेरै नै सपोर्ट गर्नुभयो मलाई। र एल्बम निकालेँ, एल्बम निकाल्दाखेरि त्यो बेलामा त्यो हुन्छ नि कम्पनीमा जानलाई चाहिँ अलिकति टेन्सन थियो होइन।
आहा,
दुई तिनवटा के अरे कम्पनीमा एल्बम दिएँ, सबैले गीत चाहिँ एकदमै राम्रो रहेछ, स्वर पनि राम्रो रहेछ भन्नुभएको थियो।
आहा,
तर यसरी निकाल्ने यस्तो अब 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 हामी निकाल्छौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको थिएन।
आहा,
अनि एकैचोटि हाम्रो रियाज म्युजिकमा गएँ।
हजुर।
रियाज म्युजिकमा जाँदाखेरि चाहिँ मलाई राजीव श्रेष्ठ दाईले चाहिँ गीत एकदमै राम्रो छ भनेर चाहिँ उहाँले एकदम राम्रो रेस्पोन्स दिनुभयो।
हजुर,
अनि सुरेश श्रेष्ठ दाई हुनुहुन्थ्यो, उहाँले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। त्यसरी चाहिँ फर्स्ट एल्बम you feel भन्ने एल्बम चाहिँ निकाले हो।
प्रतिक्रिया राम्रो पाउनुभयो।
एकदमै एकदमै राम्रो आयो।
जस्तै म्युजिक कम्पनीका कुराकानी गर्दा त्यो बेला गाह्रो थियो भन्ने कुरा छ, अहिले त एकदमै छ्यापछ्याप्ती हामी नाम सुनिरहेको हुन्छौँ।
हजुर
बिन्दवासिनी म्युजिक प्रणालीसँगको सम्बन्ध कस्तो, सहकार्य कस्तो छ?
एकदमै बिन्दवासिनी म्युजिक सँग चाहिँ मेरो एकदम राम्रो सम्बन्ध छ। कहिलेकाहीँ म आफूले नजानेको कुरा पनि म यसो यो गर्दैछु भनेर पनि सोध्छु, कहिलेकाहीँ उहाँहरूले पनि यसो गर्नु हुँदैन है भनेर पनि सम्झाउनुहुन्छ।
आहा,
त्यही नै मलाई एकदम राम्रो लाग्छ।
अहिले त अवार्डमा नोमिनेट पनि हुनुभएको छ, खुसीको कुरा होइन?
नोमिनेट पनि भएको छु होइन, नोमिनेट भएको छु, एकदम खुसी लाग्छ। अब एउटा ठुलो कम्पनी होइन, एउटा चाहिँ सङ्गीतलाई चाहिँ उत्थान गर्नको लागि चाहिँ बिन्दवासिनी म्युजिक हिँडिरहनु भएको छ, लागिरहनु भएको छ, त्यसमा हामी सबैले सपोर्ट पनि गर्नुपर्छ होइन। म पनि गरिरहेको छु, त्यही नै हो।
अहिलेसम्म चलचित्रको र त्यो बाहेक अरू गीतहरू कति भयो टोटल तपाईँले आवाज दिएको?
तर मैले चाहिँ कस्तो भने सङ्ख्या त्यो गिन्तीमा राखेको छैन कि मैले।
गनेको छैन हो क्या? तर पनि यति भयो होला भने त हुन्छ नि।
अब अन्दाजी भन्नुपर्दा 100 लगभग 40-50 जति भयो होला सायद, भयो होला।
क्रस क्रस भयो होला। अब गन्ने बानी चाहिँ बसाल्नु पर्यो है।
किनभने अब त्यो बढी भनेर भन्ने कुरा होइन होइन, आफूले जति गर्यो त्यति नै गर्ने हो। एल्बम मेरो दुईवटा एल्बम निक्लेको हो होइन, थर्ड एल्बमको त कामै भइरहेछ।
हजुर।
अनि यो चलचित्रमा चाहिँ गीतहरू गाउन थालिसके पछाडि आफ्नो एल्बम निकाल्न पनि अलिकति ढिलो हुने रहेछ, यताउता गर्दा गर्दै
हो, कता कता उ गर्ने भन्ने कुरा पनि हुन्छ नि त।
त्यही त। अनि प्रोग्राममा जानुपर्छ, अनि यता चलचित्र गाना रेकर्ड भइराखेको हुन्छ, अनि कलेक्सन एल्बमको पनि रेकर्ड भइराखेको हुन्छ, अनि आफूले एल्बम निकाल्नु त्यति त्यो हुन्छ नि, त्यो प्रेसर पनि हुँदैन।
हो। जस्तै एउटा एज अ सिङ्गर त पहिचान बनाउनु भयो एल्बमहरू गरेर होइन, अनि एज अ प्लेब्याक सिङ्गरको रूपमा कुन चलचित्रबाट अगाडि बढ्नु भएको थियो र कति सालमा?
हजुर। मैले चलचित्र गानाहरू चाहिँ एल्बम निकालिसके पछाडि जस्तो टुङ्नाको धुनमा भन्ने गीत गाएँ, रिमेक हाम्रो इन्द्रजित मिजारज्यूले गाउनुभएको पहिलो ऊ चाहिँ स्वर चाहिँ होइन।
हजुर हजुर।
अहिले चाहिँ भनौँ त्यो गीत गाइसके पछाडि मलाई सबैले प्लेब्याक भोकल रहेछ भनेर चाहिँ मलाई भन्न थाल्नुभयो।
भनेपछि त्यति बेलै क्लिक हुनुभयो।
त्यो बेलामा चाहिँ अनि बल्ल एक दुईवटा गीतहरू मलाई दिनुभयो चलचित्रमा होइन। त्यो दिनुभएर पनि त्यो गीत चाहिँ अब त्यो मैले गाएको गीतहरू चाहिँ हिट हुन्थेन क्या, गाउँथेँ, एउटा चाहिँ राम्रो प्रतिक्रिया पाउँथेँ र त्यो एउटा चाहिँ हिट भएको थिएन त्यतिखेर। 81 धेरै पछि ग्यापमा नोभेम्बर रेनको तिमीलाई के भनौँ भन्ने गीत चाहिँ एउटा चाहिँ भाग्य लिएर आएको रहेछ मेरो, एउटा चाहिँ हुन्छ नि। त्यो गीत गाइसके पछाडि चाहिँ मलाई धेरैले गीत गाउन बढी अफर आयो होइन।
भनेपछि त्यो गीतबाट
त्यो गीतबाट चाहिँ मेरो एकदमै बढी चलचित्रमा मेरो हिट गीत नै त्यो नै हो।
तपाईँ बढी दर्शक श्रोतामा चिनिनुभयो,
अनि त्यसपछि छयाकान छको टाइटल ट्र्याक पनि हो, त्यो अलिकति क्यारिकेचिङ सङ हो होइन।
त्यो मान्नुहुन्छ? हजुर।
अनि त्यसपछि चाहिँ अनि बल्ल चलचित्र गानाहरू चाहिँ मेरो हिट हुँदै गएको। त्यसपछि क्लासिकको हारे हारे, अनि तिम्रा डोला डोला हातमा होइन, हवलदार सुन्तलीको यो गीतहरू चाहिँ बढी हिट भएको।
हजुर। जस्तै एउटा गायक हिट भन्ने शब्द छ होइन, पछिल्लो समयमा अब अलिकति चलेको देख्यो भने हिट भयो भन्ने खालको शब्द हामी उच्चारण गर्छौँ।
हजुर,
यो हिट भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ?
अब हिट भनेको त अब खास हिट भनेको त अलिक तातो होला नि खास, तर मैले बुझेँ, मजाक गरेँ।
भन्नाले मान्छे चल्ने हिसाबमा। हुन त हिट भएरै चल्ने हो, मान्छे चिसो भयो भने त यो धरतीमै रहँदैन फेरि।
अनि त्यो एउटा सेन्स हो क्या। अब खास कस्तो भने अब चलेको चिजलाई हिट भन्ने होइन, कमर्सियल जुन चिज छ, हुन त कमर्सियल भनेको चिज चाहिँ म कसरी लिन्छु भने सेन्टिमेन्टल ट्र्याक पनि अब अहिले चाहिँ त्यति विधि हिट हुँदैन होइन, तर त्यो पनि हिट हो क्या। किनभने त्यो सबै नाच्ने मात्रै गीत होइन नि त होइन, गीतको आफ्नो प्रकार हुन्छ, कोही सेन्टिमेन्टल ट्र्याक विधा हुन्छ होइन।
हो, विधा हुन्छ, प्रकार हुन्छ। हजुर।
त्यो हिसाबले चाहिँ कमर्सियल गीत यो नाच्ने गीत मात्रै हिट भन्न चाहिँ अहिले त्यो एउटा ट्रेन्ड छ नि, तर त्यो मलाई चाहिँ
मैले त्यही बुझ्न खोजेको, किन भन्दा पछिल्लो समयमा पुरा चिच्याउने, हल्ला गर्ने, पुरा धुमधडाका मचाउने खालको नाच्ने खालको गीत आयो भने ल हिट भयो, एकाएक रातारात हिट भयो भन्ने खालको कुरा आउँछ।
हजुर
जस्तै आनन्द हुन्छ नि, एक खालको मनको पीडा हराउने खालको, सुन्दा पनि अब मान्छे खुसी छ भने पनि आफूले अरूको दुःख फिल गर्ने खालको गीतहरू आयो भने फलप भयो, खासै चलेन खालको कुराहरू आउँछ।
हजुर हजुर
त्यो कारणले पनि किन भन्दा यत्रो वर्ष बिताउनु भएको छ यो फिल्डमा, लाइभ हेरिराख्नु भएको छ हामीलाई, मैले पनि सिक्ने मौका पाउँछु र जसले यो फिल्डमा अगाडि बढ्ने कोसिस गर्नुभएको छ उहाँहरूले त अभियसली उहाँहरूलाई सपोर्ट हुन्छ नि त।
हजुर,
त्यो कारणले पनि तपाईँको बुझाइ के रहेछ भनेर पनि बुझ्नु पऱ्यो नि त मैले।
होइन यही नै हो सत्य। के हो भने हिट मात्रै त्यो ऊ होइन क्या, जिन्दगी होइन कि भने मतलब त्यो यो गीत हिट, अरू गीत चाहिँ के त, अरू गीत पनि त मेलोडियस गीतहरू छ होइन, सेन्टिमेन्टल ट्र्याकहरू कति निकालिरहनु भएको छ हाम्रो स्रष्टाहरूले होइन, नयाँ पिँढीहरूले निकालिरहनु भएको छ।
त्यही त हो। भनेपछि सबै कुरा हिट होइन त?
सबै कुरा भन्दा पनि जुन क्वालिटी छ होइन होइन, मैले भन्न खोजेको के भने गीत सबै त म भन्दिनँ, किनभने ट्र्याकबाट बाहिर गइसकेपछि जस्तो पनि गीत हुनसक्छ, अब त्यसलाई गीत मान्ने कि नमान्ने भन्ने कुराहरू आउँछ।
नाच्ने मात्रैलाई हिट भन्नु भएन नि त। हजुर।
आफ्नो म्युजिकमा आफूलाई सबै कुरा जस्तो शब्द, सङ्गीत, अरेन्ज, अनि त्यसपछि त्यो कतिको भावपूर्ण छ, कतिको अर्थपूर्ण छ,
भनेपछि राम्रोसँग हेरेर, सुनेर, बुझेर बल्ल
हजुर त्यो क्वालिटीको भयो भने त्यो आफैमा हिट।
हो,
त्यो चाहिँ कस्तो भने नेपालभरि नै एकदमै उफार्ने गीत छ भने त्यसलाई हिट मान्ने, अनि त्यहाँबाट सेन्टिमेन्टल राम्रो गीत छ भने चाहिँ त्यो त फ्लप मान्नु त भएन, हाम्रो कमजोरी हो।
त्यसलाई फलप मान्नु त भएन, त्यो त हाम्रो कमजोरीको कुरा पनि भयो।
अहिले अब हाम्रो प्यारो दर्शकहरू होइन एकदमै बुझ्ने हुनुभएको छ
हेरिराख्नु भएको छ तपाईँलाई यति बेला लाइभ हेर्नु भएको छ।
हो त। म त एकदमै एकदमै म दर्शकलाई चाहिँ म एकदमै भगवान् स्वरूप मान्छु, किनभने उहाँहरूले नै हाम्रो म्युजिक इन्डस्ट्रीलाई चाहिँ माथि लाने हो होइन। मैले मात्रै गरेर चाहिँ यहाँ केही पनि हुँदैन होइन।
केही हुँदैन। यस।
त्यो त्यही नै हो मेरो जस क्वालिटी म्युजिक नै हिट हो।
यति बेला हामी युवराजजीसँग एकदम रमाइलो कुराकानी जोडिरहेका छौँ। झङ्कार लाइभ सोमा हिट र फलपका कुराहरू पनि छ र त्यसै गरी व्यक्तिगत जीवनका सङ्घर्षका कुराकानी पनि छ। तपाईँले हेरिरहनु भएको छ, हेरिरहनुहोला भनेर म आग्रह गर्दै यति बेला हामी एउटा कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यसपछि कुराकानीको लागि म आउने नै छु।
एकैछिनको विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोको यो नयाँ श्रृङ्खलामा। यति बेला एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ। यदि यो समयमा हेर्न पाउनु भएन भने राति 10:30 बजे हेर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। आज हामीसँग को हुनुहुन्छ भने थाहा पाउनु भएको छ। यदि थाहा पाउनु भएको छैन, भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ भने आज हामीसँग हेर्दा नायक जस्तो पनि देखिनुहुन्छ, नाच्न जान्ने मान्छे पनि सबै कुरा जान्नु भएको छ, तर विशेष गरी उहाँको जादुमय स्वरले सबैलाई एकदमै मन्त्रमुग्ध पार्न सफल पनि हुनुभएको छ। त्यसै गरी थुप्रै अवार्डहरू पनि जित्नु भएको छ उहाँले। आज हामीसँग सुरिलो स्वरका धनी गायक हुनुहुन्छ युवराज चौलागाईजी। म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you.
तपाईँको त यो जुङ्गाकै धेरै फ्यान छन् होला जस्तो लाग्यो मलाई हेर्दा।
हजुर,
मेरो पनि हल्का मन तानिँदै गयो कि म चाहिँ एकदम फ्यान हो चाहिँ भन्दिनँ है, तर फ्यान हो, राम्रो हुनुहुन्छ।
है, होइन, thank you, मनदेखि भन्नुभयो, मनदेखि thank you. अनि
सबैले, मैले मात्रै मन पराएको होइन, बढी दर्शक श्रोताले एकदम मन पराउनु भएको छ। एउटा युवराज चौलागाई कहिले आउनुहुन्छ होला भनेर सोध्ने पनि धेरै हुनुहुन्थ्यो, तर मैले डेट चाहिँ ठ्याक्कै यो दिन आउनुहुन्छ भनिनँ, किन भन्दा उहाँ व्यस्त हुनुहुन्छ तर आउनुहुन्छ भन्ने।
हजुर,
ठिक भने?
एकदम राम्रो भन्नुभयो, किनभने म व्यस्त पनि थिएँ अनि अब मलाई यहाँ आउन चाहिँ आतुर थिएँ, तर पनि त्यो मिलाउँदा पनि नमिलेर होइन आज जोड्यो जोस्।
भनेपछि आतुर हुनुहुन्थ्यो है, खुसी लाग्यो।
एकदम आतुर थिएँ। प्रोग्राम एकदम राम्रो प्रोग्राममा जानलाई जो कोही पनि आतुर हुनुपर्छ होइन, हुनुपर्छ।
Thank you. यस, हुनुपर्छ यो कुरामा चाहिँ सहमति जनाउँदै आफैलाई ताली बजाउनु पर्यो मैले। सबैको मन जितेर एउटा स्वरको कारणले पनि होइन, आफ्नो काम कर्तव्य सबै कुरा जिम्मेवारी बोध गर्दै अगाडि बढ्नु भएको छ। अवार्ड पनि थुप्रै जित्नुभयो तपाईँले त।
अवार्ड मलाई चाहिँ यो इन्डस्ट्रीको अग्रजहरूले चाहिँ एउटा कदर गरेर चाहिँ होइन मलाई त्यो अवार्ड दिनुभएको छ। अनि दर्शकहरूको माया, अपार मायाले गर्दाखेरि त्यो अवार्ड पाएको छु होइन, जुरीहरूको माया पाएको छु। समग्र भन्नुपर्दा चाहिँ सबैको न्यानो माया पाएर जस त्यो अवार्ड एउटा चाहिँ मान सम्मान पाएको छु। त्यसलाई चाहिँ कस्तो भने पाएको छु तर पाउने बित्तिकै जिम्मेवारी बढाएको छु कि मैले।
हो, म त्यही कुरा जोड्न लागिरहेको थिएँ होइन। जस्तै जिम्मेवारीको कुरा छ होइन, दर्शक श्रोताले अब यत्तिकै मन पराउने कुरा पनि हुन्न, स्वरको कुरा हुन्छ होइन, र आफूले कसरी दर्शक श्रोताको मन जित्नु भएको छ भन्ने कुरा पनि हुन्छ। अग्रजलाई सम्मान गर्ने कुरामा पनि हामी जोडिरहेको हुन्छौँ।
हजुर,
आफ्नो भूमिका के त, आगामी दिनमा कसरी अगाडि बढ्ने, गीत सङ्गीतमा कसरी नयाँपन थप्ने, के सोच्नु भएको छ?
मेन कुरा यही हो जस्तो लाग्छ, किनभने अवार्ड त एउटा काम गरिन्छ, त्यसको चाहिँ हाम्रो जुरीहरूले, अग्रज हाम्रो जुरीहरूले अनि इन्डस्ट्रीको हस्तीहरू जो हुनुहुन्छ उहाँहरूले एउटा चाहिँ माया, त्यसलाई चाहिँ पुस मात्रै गरिदिएको, यो केटो चाहिँ एउटा चाहिँ छ है, अब यो केही गर्नुपर्छ है भन्ने एउटा चाहिँ उत्साह मात्रै हो होइन।
गर्न सक्छ है।
र दर्शकहरूको चाहिँ अपार माया, न्यानो मायाले पनि त्यो अवार्ड उचाल्न सफल भएँ म पनि होइन। तर त्यसपछि चाहिँ मलाई जहिले पनि राति चाहिँ निदाउने बेला मैले अब चाहिँ के गर्ने त, अब मैले अझै राम्रो गीतहरू निकाल्नुपर्छ, क्वालिटीयुक्त गीतहरू निकाल्नुपर्छ, अझै चाहिँ अर्थपूर्ण गीतहरू निकाल्नुपर्छ, कालजयी गीतहरू निकाल्नुपर्छ होइन। पछिको लागि मान्छेले अहिले भन्दा पनि पछि, म चाहिँ पछिको हेर्छु, किनभने अहिले त मसँग भइन्जेल मैले गर्न सकिन्जेल म गर्छु, पछिको लागि त हुनु पऱ्यो, मैले गर्न नसक्ने बेलामा
हो, तर पछिको लागि त आजको दिनलाई, अहिलेको समयलाई राम्रो बनाउनु पर्यो नि होइन?
होइन। हो, त्यही मैले जोडेकै त्यही, कसो भने आज मैले राम्रो बनाउन सकेँ भने पछि हुन्छ भन्न खोजेको मैले, किनभने आज गर्न सकिनँ भने त पछि फेरि मेरो राम्रो बन्दैन होइन।
हो।
पछि नै गर्छु भनेर छोडिदियो भने त त्यो त म सक्दै सक्दिनँ, किनकि त्यो समयलाई मैले तान्न सक्दिनँ होइन, त्यो सर्कललाई तान्न सक्दिनँ, त्यो अग्रज मान्छेहरूबाट सपोर्ट पाएको त्यो मैले तान्न सक्दिनँ।
हो।
त्यसले गर्दाखेरि अहिले समयलाई बुझेर र आफ्नो कर्तव्य र दायित्व जुन एउटा चाहिँ छ ममा होइन, मैले गर्नुपर्ने यो इन्डस्ट्रीमा अझै राम्रा राम्रा गीत सिर्जनाहरू चाहिँ निकाल्ने चाहिँ ममा एउटा चाहिँ ऊ छ, जिम्मेवारी छ।
यति बेला यो अघि र पछिको कुरा रोक्न चाहे होइन युवराजजी, किन भन्दा अब मेहनत गरिराख्नु भएको छ, सफल त पक्कै हुनुहुन्छ।
हजुर हजुर
किन भन्दा दर्शक श्रोताले लाइभ हेरिराख्नु भएको छ झङ्कार लाइभ सोमा हामीलाई होइन, एउटा एकदमै चर्चित गायक जसले सबैको मन जित्नु भएको छ, त्यस्तो व्यक्ति हाम्रो सोमा हुँदाहुँदै कति कुरा गरिरह होला, गीत गाउन पठायो हुन्थ्यो भन्ने सोचेर मलाई सराप्नु भएको छ जस्तो लागिरहेछ।
हजुर।
त्यो एउटा गीत मात्र सुनेर पुग्दैन, अब हामी एउटा चलचित्रको गीत सुन्छौँ तपाईँको आवाजमा।
चलचित्र गीत त्यही तिमीलाई के भनौँ भन्ने
एउटा मात्रै होइन, धेरै सुन्न मन छ।
है, एकल एकल साझ नै हो कि क्या, एकल एकल झन्कार लाइभ सो दुई दुई लाइन
हामी साँझकै समयमा छौँ यति बेला। त्योभन्दा बढी प्लस भइहाल्छ गाउँदै गाउँदै।
है। मलाई त्यही अब 71 सालमा सबै अवार्ड जित्न सफल तिमीलाई के भनौँ भन्ने गीत जुन हाम्रो कम्पोजर राजन के अरे तारा प्रकाशजीले गर्नुभएको कम्पोज, अनि एरेन्जमा चाहिँ राजन निशान दाई र शब्दमा चाहिँ दिनेश राउत सरले लेख्नु भएको।
हजुर हजुर।
तिमीलाई के भनौँ हाँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।
वाउ, कस्तो कस्तो भयो मन,
Thank you है,
आँखामा आँसु आउला जस्तो भएको के।
प्लिज नजान्नुहोस्।
आँसु पुस्नुहुन्छ नि होइन? धेरैजनाले हेरेर पनि मन पराउनु भएको छ अहिले, किन भन्दा धेरैले रुचाएको गीत चलचित्र क्लासिकबाट होइन, आर्यन सिग्देलजी हुनुहुन्छ।
हजुर, मैले तपाईँको मन जित्न पाएँ त्यति एकदम गर्व लागिरहेछ।
मेरो एकजनाको जितेर हुँदैन नि,
होइन, अहिले फेस टु फेस के।
किन भन्दा म नजिक छु नि त अहिले, त्यो कारणले पनि हुनसक्छ भन्नु पऱ्यो, हो नै भन्नु मिल्दैन।
हजुर हजुर,
यस्तो धेरै गीतहरू गाउनु भएको छ र कार्यक्रमहरूमा कतिको व्यस्त हुनुहुन्छ, स्टेज कार्यक्रमहरूमा?
स्टेजमा अलिअलि व्यस्तै छु, किनभने अब अहिले यो समय त प्रोग्रामहरूको धेरै चाहिँ ऊ छ होइन, महोत्सवहरू हुन्छ।
हजुर।
म प्रायः कमै गइरहेको हुन्छु किनभने यता रेकर्डिङहरू पनि भइरहेको हुन्छ, कलेक्सन एल्बम अनि मुभीहरूको गाना, आफ्नै गानाहरू गर्दाखेरि
तर कलाकारहरू त आफ्नो देशमा भन्दा पनि बाहिर अरू देशमा बढी व्यस्त भएको देखिन्छ। तपाईँ के छ तपाईँको बाहिरतिरको?
गइरहेको छु। अब उहाँहरूले माया गरेको ठाउँमा, माया गरेर बोलाएको ठाउँमा त म अवश्य जान्छु नि होइन। अझै पनि बोलाउँदै हुनुहुन्छ। अब अस्ट्रेलियातिर छ मेरो होइन, भनौँ न अब सबै कुराहरू नखोलौँ, तर अब म जाँदैछु चाँडै नै विदेशतिर।
भनेपछि म एकदम सत्य बोल्छु पनि भन्ने कुरा पनि लुकाउने, त्यस्तो पनि हुन्छ?
होइन, यस्तो हुन्छ कतिपय सत्य चाहिँ भएकै सत्य बोल्ने हो भने मैले अब हुनेवाला सत्य त अब मैले पनि देखाएको छैन, जो कसैले पनि देख्न सक्दैन।
भोलिको कुरा कसैलाई थाहा छैन, भोलि आउँदै आउँदैन।
मैले भन्न खोजेँ अहिले भएको र हुनेवाला भइसकेको चाहिँ सत्य बोल्नुपर्छ क्या, मैले त्यो चाहिँ भन्न खोजेँ।
हजुर।
अब हुनेवाला त मलाई के थाहा के थाहा।
जस्तो यो कार्यक्रमको कुरा गर्दा युवराजजी होइन, जति अरू कलाकारहरू, अरू भन्नाले म बुझाउँछु, बुझ्नुहुन्छ पनि, जसले बढी चलचित्रमा एज अ प्लेब्याक सिङ्गरको रूपमा अगाडि बढ्नु भएको छ, उहाँहरू त्यति स्टेज प्रोग्राममा देखिनुहुन्न, मेला महोत्सवमा पनि, कारण के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, अब कारण त आफ्नो हुन्छ, मैले अरूको कारण मैले त्यसरी भन्नुभन्दा पनि
होइन, आफूलाई लागेको कुरा त भन्न पाउनुपर्छ नि।
होइन, कतिपय कुराहरू आफ्नो कमजोरी पनि हुन सक्ला होइन, र कतिपय कुराहरू अब अहिलेको जमाना अलिकति फास्ट ट्र्याकको गीतहरू बढी रुचाइएको छ होइन, त्यो अब इन्डोरमा गाउने चाहिँ फरक टाइपले लिन्छन् क्या, हुन्छ नि, आउटडोर र इन्डोरको पनि छुट्याउँछन् होइन। मलाई लाग्छ त्यो एउटा चाहिँ ग्रुपिङ पनि हुन्छ होइन।
हजुर।
सबै कुराले गर्दाखेरि म चाहिँ अब कसैलाई यो कारणले ऊ कारणले भनेर म दोष दिन चाहन्न, किनभने आफ्नो कुरा हो होइन। मलाई कसैले बोलाउनुहुन्छ भने म जान्छु अभियसली होइन, माया गरेर बोलाउनु भएको ठाउँमा म जसरी पनि जान्छु। तर अब म मेरो
एउटा कुरा त अब चलचित्रमा गीत गाउने, बाहिर त्यसरी नदेखिने होइन, जस्तै पर्दा पछाडि जस्तैका कुरा भयो नि त यो त, त्यो भएर पनि हो जस्तो लाग्छ।
प्लेब्याक आफ्नो एल्बमको गीत चाहिँ बढी देखिन्छ होइन, आफूले एक्ट गरे हुन्छ भिडियोहरूमा होइन, अनि त्यो तुरुन्तै तुरुन्तै त्यो फलानु रहेछ यो मान्छे सिङ्गर भन्ने हुन्छ।
हजुर,
चलचित्रको गाना चाहिँ त्यस्तो हुँदैन कि, त्यो पछि हेर्ने इम्प्रेस गर्ने मान्छेले यो को गायकले गाएको भनेर चाहिँ हेर्दाखेरि थाहा हुने कुरा हो होइन।
त्यो कारणले पनि अलिकति कम देख्छौँ हामीले।
कतिलाई चाहिँ गीत 50 चोटि सुन्नुभएको हुन्छ तर सिङ्गरको नाम थाहा हुँदैन, त्यस्तो पनि हुन्छ। तर जसरी हुन्छ गीतलाई माया गर्नुभएको छ होइन, त्यही नै ठुलो कुरा हो, त्यही नै हो।
सन्तुष्टि ठुलो कुरा हो, यति बेला हामी झङ्कार लाइभ सोमा एकदमै सुमधुर स्वरका धनी गायक युवराज चौलागाईज्यूसँग कुराकानी गरिरहेका छौँ। यति बेला सबैजनाले झङ्कार लाइभ सो हेरिरहनु भएको छ। मैले एउटा म्युजिक भिडियो जोडिसकेकी छु। युवराजजी, म्युजिक भिडियो हेर्नुभयो, कस्तो रहेछ?
हजुर, हेरेँ। म आफैले आफैलाई भन्नुपर्दा
आफैले गाउनु भएको हो?
मैले आफैले गाएको हो नि।
तपाईँकै हो? ध्यान दिएर हेर्नु भएको थियो?
मजाक गर्नुहुन्छ।
ध्यान दिएर हेर्नु भएको थियो? झुक्किनु भएको त होइन नि? ल, यो गीतको बारेमा बताइदिनुहोस् त्यसो भए आफै।
कस्तो मार्नुहुन्छ है मान्छेलाई।
मैले? त्यस्तो शक्ति अझैसम्म भगवान्ले दिनुभएको छैन।
है। के अरे यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो अलिकति हुन्छ नि मेलोडियस गीत हो, दिपिका रिमाल थापाज्यूको शब्द,
हजुर,
अनि नयाँ गीत, बिल्कुलै नयाँ गीत।
नयाँ गीत होइन यो?
लगभग मेरो आफ्नै युट्युब च्यानलमा युवराज चौलागाई भनेर युट्युब सर्च गर्नु पर्यो हाम्रो दर्शकहरूले होइन।
हजुर, सर्च गर्नु पर्यो, हेरिराख्नु भएको छ सबैजनाले।
अनि यो युवराज चौलागाई भनेर गरिसकेपछि टक्क आइहाल्छ, अनि टक्क भ्युवर्स बढ्दै
टक्क आइहाल्छ, नेटले काम गर्नु पर्यो नि टक्क आउनको लागि।
अनि सब्सक्राइब पनि गर्नु पर्यो।
आमा प्रचार है आफ्नो।
ल, अब आफ्नो प्रचार त आफैले गर्नुपर्छ।
ल भन्नुहोस्।
मेरो यति माया गरेर मलाई यो ठाउँमा पुर्याउनु भएको छ, उहाँहरूले सब्सक्राइब नगर्ने कुरै आउँदैन
आइडिया चाहिँ खत्रै हो,
होइन।
भर्खर मात्रै बजारमा आएको छ।
हजुर,
यो बाहेक अरू नयाँ गीतहरू?
यो बाहेक नयाँ गीतहरू अब अलिकति डान्सिङ गीतको अलिक फुल्ली रोमान्टिक गीत चाहिँ मैले गर्न लागेको छु चाँडै नै।
हजुर, आहा,
एकदम नाच्ने गीत हो त्यो चाहिँ। अब अहिले सस्पेन्स आएको
ए भनेपछि धेरैजनाले त्यस्तो भन्नुहुन्छ, अहिले चाहिँ सबै कुरा नखोलौँ, सबै कुरा नभनौँ,
नखोल टाइपका
सस्पेन्स राखौँ टाइपको होइन?
होइन, हल्का सस्पेन्स राख्दाखेरि मजा पनि आउँछ नि त।
भनेपछि नयाँ नयाँ गीतहरू पनि हामी हेर्न पाउँछौँ। अनि चलचित्रतिर के गर्दै हुनुहुन्छ?
चलचित्र गानाहरू आउन बाँकी छ, जस्तो एकदमै आश लाग्दो गीतहरू जुन हाम्रो कान्छी फिल्मको, हाम्रो आकाश अधिकारी दाईको फिल्म, हाम्रो श्वेता खड्का फिल्म्सको,
हजुर, श्वेता खड्काको। हजुर
त्यसमा चाहिँ दुईवटा गीत छ। हाम्रो आदरणीय सर शम्भुजी सरको कम्पोजमा गाएको छु, अनि मेरो मित्र अर्जुन पोखरेल को कम्पोजमा गाएको छु।
हजुर,
जस अरू बटरफ्लाई, अब कतिपय गीतहरू अझै मैले झट्टै याद आएन, थुप्रो गीतहरू आउनु बाँकी छ मेरो चलचित्रमा
भनेपछि हामी छिटै सुन्न अनि हेर्न पाउँछौँ।
एकदमै चाँडै।
आगामी दिनको योजना भनेपछि त्यही गीत सङ्गीत नै होला।
आगामी योजना भनेको अब राम्रो गीतहरू निकाल्ने, सकेसम्म क्वालिटीयुक्त गीत निकाल्नलाई जाँगर आओस् मलाई होइन, आउँछ पनि, ढुक्क छु। त्यही नै हो, अब सबैको माया पाएको छु, दर्शकहरूको अपार न्यानो माया पाएको छु होइन।
त्यो त सधैँ पाउनुहुन्छ मलाई आशा छ। यो गीत सङ्गीतको कुराकानी गर्दै जाँदा फेरि गीत तपाईँको आवाजबाट सुन्न मन लागेको अवस्था मलाई भन्दा पनि दर्शक श्रोतालाई पनि, त्यसकारण हामी सुन्छौँ फेरि।
हो हो, त्यही दुई लाइन हाम्रो के अरे बिन्दवासिनी म्युजिक, चार लाइन
अहिले चाहिँ चार लाइन, सुरुदेखि दुई दुई लाइन भनिराख्नु भएको छ, त्यही भएर।
है। बिन्दवासिनी अवार्डमै पर्न सफल तिमी साथमा हुँदा नि फलास फिल्मबाट, कम्पोज चाहिँ हाम्रो अर्जुन पोखरेल जीको हो होइन, शब्द दयाराम पाण्डे दाईको।
हजुर हजुर,
तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई, तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई। तिमी गयौ, तिमी गयौ मदेखि टाढा, तिम्रो तस्बिर छ मेरो सिरानीमा, त्यही तस्बिर छुँदा नि मजा लाग्छ मलाई, त्यही तस्बिर छुँदा नि मजा लाग्छ मलाई।
वाउ, नोमिनेसनमा पर्नु भएको छ, नोमिनेसनमा पर्नु ठुलो कुरा हो, अवार्ड पनि पाउनुहोला भनेर म सफलताको शुभकामना अहिले नै भन्न चाहन्छु।
Thank you. एकदमै एकदमै हजुर,
हामी एकदमै अन्त्यमा छौँ।
thank you.
यति बेला हाम्रो झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई के भन्नुहुन्छ?
हजुर, अघि नै मैले भनिसकेँ, दर्शक श्रोताहरूको चाहिँ एकदमै न्यानो माया पाएको छु। यसरी नै सबै कलाकारलाई माया गर्नु भइरहेको छ, सबैलाई गर्नु पनि हुन्छ होइन, गर्नुहोस्। यो सपोर्टको लागि एकदम thank you so much होइन, धेरै नै यत्रो मान सम्मान पाएको छु। यो सबै कारण तपाईँहरूको कारणले गर्दाखेरि पाएको छु। त्यो अवार्ड उचाल्दाखेरि पनि म प्रत्येक इन्टरभ्यू भन्छु क्या, यो चाहिँ मलाई भन्न मन लाग्छ होइन।
मन लागेको कुरा भन्न पाउनुपर्छ।
दर्शकहरूले गर्दाखेरि नै त्यो मैले त्यो यसरी उचाल्दाखेरि उहाँहरूलाई सम्झिन्छु कि त्यो चाहिँ एकदम मलाई आफैलाई एकदम मजा लाग्छ कि।
दर्शक श्रोताले पनि सधैँ साथ दिनुहुनेछ। तपाईँले आज दिनुभएको समयको लागि विशेष धन्यवाद दिँदै अहिलेलाई भने हामी छुट्छौँ। नमस्ते।
नमस्ते, thank you.
आज हामीसँग अत्यन्त सुमधुर स्वरका धनी गायक युवराज चौलागाईज्यूसँगको कुराकानी यति नै। झङ्कार लाइभ सोको नयाँ श्रृङ्खलाको साथमा भोलि फेरि म उपस्थित हुनेछु भन्दै सम्पूर्ण इन्टायर टिमसँगै म शीतल शर्मा पनि बिदा हुन चाहन्छु। हरेक पल शुभ रहोस्। जय गीत, जय सङ्गीत।
नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा, अब आउने सालैमा। नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। सिन्दुर पोते किनेर ल्याएको छु, घरमा सबको स्वीकृति पाएको छु। सिन्दुर पोते किनेर ल्याएको छु, घरमा सबको स्वीकृति पाएको छु। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा।
चढ्दो उमेर ढल्किँदो बैस, चिन्दा राम्रो को खराब कसै छ। चढ्दो उमेर ढल्किँदो बैस, चिन्दा राम्रो को खराब कसै छ। के छ विचार सानीको, के छ विचार सानीको? तिम्रो बाटो घुर्दा घुर्दै जोबन जाने भो, तिम्रो बाटो घुर्दा घुर्दै जोबन जाने भो। नलको पानी बगी गयो, तालको पानी तालैमा।
गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
विन्ध्यवासिनी।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।